संस्कृतिलाई अथवा हाम्रो वडा नम्बर मैले भर्खरै देखिरहेको छु, हाम्रो वडा नम्बर 8 को वडा नम्बर 9 को वडा अध्यक्ष मनराज गुरुङज्यू, मैले अघि पनि उहाँलाई मैले अनुरोध गरेको थिएँ।
हेलो हजुर, नमस्ते। हजुरहरू के नृत्य लिएर आउनु भएको? घाटु नाचको लागि है? कुन समाजबाट आउनुभयो? सुन्दरबजार तमु समाज। अब भनेपछि कति मिनट जतिको हुनेछ तपाईँहरूको घाटु चाहिँ?
मनराज गुरुङज्यू वडा नम्बर 9 को वडा अध्यक्ष, उहाँलाई म आजको अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
5 मिनट जतिको। खास घाटुको अर्थ चाहिँ के होला? खास
मैले उहाँलाई अघि नै पनि भनेको थिएँ, सर कृपया स्टेजमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ खास यो किन नाचिन्छ होला, तपाईँलाई चाहिँ के लाग्छ?
वडा नम्बर 9 को वडा अध्यक्ष हाम्रो समाजकै एउटा बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ।
परम्परा है जगेर्ना गर्नको निम्ति तपाईँहरू लागि पर्नु भएको छ है। ल ल
अहिले उहाँ हाम्रो वडा नम्बर 9 को वडा अध्यक्ष पनि हुनुहुन्छ।
ल मरे मरे धन्यवाद। दामी तालले नाच्नु होला है त। म पुरा भिडियो बनाउने छु। ऊ यतापट्टि हुनुहुन्छ दुईजना, यता चारजना, छजना है त। हुन्छ, बिप्स मोबाइल फ्यामिली युट्युब च्यानलमा आउँछ है त।
र हाम्रो मैले अघि नै भन्दै थिएँ, हाम्रो यो कला संस्कार संस्कृतिलाई संरक्षण गरिरहनुहुने।
ओके है त।
घाटु नृत्य अनेक रूपमा देख्न पाइन्छ, चाहे सती घाटु होस् चाहे बाह्रमासे घाटु। सबै खाले घाटु नाचेपछि अन्तिममा झोलर नृत्य नाचेर रमाइलो गरेको पाइन्छ।
सुन्दरबजार तमु समाजको यो बाह्रमासे घाटो अथवा झर नाच पनि भनिन्छ यसलाई। यो सहभागी दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। दोस्रो पटक सफल बनाएर बिदा हुनुभएको छ र फेरि पनि हामीलाई यो हाम्रो चाडलाई भव्य र सभ्य साथ सम्पन्न गर्नका निम्ति हाम्रो तमु युल छन्दी गुरु राष्ट्रिय परिषदका परिषद केन्द्रीय निवर्तमान उपाध्यक्ष हाम्रो समाजको बुद्धिजीवी मेन घले गुरुङ, मेन घलेज्यू, उहाँ चाहिँ ग्लोबल भिजन का आवासीय माविका पनि उहाँ प्रिन्सिपल अथवा संस्थापक निर्देशक पनि हुनुहुन्छ। उहाँबाट हामीलाई 3000 रुपियाँ सहयोग प्राप्त भएको छ। धेरै धेरै धन्यवाद। र त्यस्तै गरेर हामीलाई हाम्रो समाजबाट नभइकन अरू समाजबाट पनि अरू व्यक्तिबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि रजिना ठटराई अथवा सुन्दरबजार नगरपालिका 6 निवासी, उहाँबाट 1500 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर मनोकामना तमु समाज थाक्लेबाट हामीलाई 5500 अथवा 5500 सहयोग प्राप्त भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। अब भने यहाँहरूको माझमा तमुहरूको एउटा अन्तिम संस्कारमा प्रचलित छ्याढुन नृत्य अथवा सेर्का नाच, हाम्रो जातिमा एकदमै नभई नहुने, नगरी नहुने अन्त्येष्टि कार्यमा यो नाच्ने गरिन्छ। एउटा सानो झलक यो हाम्रो पर्वको दिनमा समुदाय तमु समाजबाट सेर्का नाच प्रस्तुत गर्दै हुनुहुन्छ। गुरुवर लगायत सम्पूर्ण टिमलाई म आफ्नो नृत्य प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि